सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आज कता कता यो संविधानमाथि नै ठुलो प्रश्न चिन्ह खडा गर्न खोजिएको छ। प्रत्यक्ष रूपमा या परोक्ष रूपमा विगतको सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार अर्थात् नेकपा, वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारले वर्तमान संविधानमाथि नै विभिन्न प्रश्नहरू उठाएको हामीले बुझेकै छौँ, देखेकै छौँ। र यो संविधानको रक्षा बिना यो मुलुकको उन्नति, प्रगति र प्रजातन्त्रको पनि रक्षा हुँदैन कि भन्ने एउटा प्रश्न हाम्रा सामु आएको छ। त्यसैले पहिलो कुरा हामीले प्रजातन्त्रको रक्षाका निमित्त, लोकतन्त्रको रक्षाका निमित्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका निमित्त हामीले विशेष ध्यान दिन जरुरी छ। अब मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको वर्तमान विधानको संरचना अनुसार 134 जना निर्वाचनबाट पदाधिकारी र सदस्य निर्वाचन हुने व्यवस्था छ। 33 जना सभापतिबाट मनोनित गर्ने ठाउँ छ। 33 जनाभित्र पनि 1/3 महिला हुनुपर्ने भनेर विधानमा लेखिएको छ। अब अहिले निर्वाचित सङ्ख्यामा महिलाको सङ्ख्या कति आउँछ र कुल सङ्ख्याको 33% महिला पुर्याउने गरी नेपाली काङ्ग्रेस केन्द्रीय समितिले पूर्णता पाउँछ। त्यसैले मलाई के विश्वास छ भने आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरू, जो कतिपय शीर्ष नेताहरू निर्वाचनमा भाग लिनुभएको छैन, कतिपय निर्वाचनमा भाग लिएर पराजित हुनुभएको छ, ती व्यक्तिहरूलाई उचित स्थान दिने कुरामा सभापतिले विशेष ध्यान पुर्याउनुहुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यो एउटा कुरा यहाँहरूले के बुझिदिनुपर्छ भने नेपाली काङ्ग्रेस पार्टीमा हामी एउटा निर्वाचनमा जाने कुराको सन्दर्भमा एउटा अभ्यास गरेका हौँ हामीले। यो कुनै अर्को विपक्षी पार्टीसँग लडेको चुनाव होइन। यो भनेको पार्टीको आन्तरिक अभ्यास गरेर हामीले नेतृत्व चयन मात्रै गरेको हो। त्यसकारणले पार्टीका शीर्ष नेताहरू जो जहाँ भए पनि मलाई लाग्छ पार्टी सभापतिज्यूले ती विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूको योग्यता क्षमताका आधारमा उहाँहरूलाई जिम्मेवारी दिएर अगाडि बढ्नुहुन्छ। हाम्रो काङ्ग्रेस पार्टीमा अरू कम्युनिस्ट पार्टीको जस्तो त्यस्तो ठुलो झगडा छैन। मलाई के लाग्छ भने ती सबै नेतृत्वहरूलाई चाहिँ पार्टी सभापतिले नेतृत्वले चाहिँ उहाँहरूलाई जिम्मेवारी दिएर अगाडि बढाउनुहुन्छ। पार्टीभित्र खासै त्यस्तो ठुलो किसिमको समस्या छ भन्ने मलाई लाग्दैन। अब यहाँहरूले सरसरी बाहिर हेर्दै गर्दा विगतमा जुन उमेर समूहका व्यक्तित्वहरू पदाधिकारीमा देख्नु भएको थियो त्योभन्दा फरक ढङ्गबाट अहिले महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गराउनु भएको छ। यसले गर्दा सामान्यतया अहिले हाम्रो पार्टीभित्र मात्रै होइन, मलाई कम्युनिस्ट पार्टीका केन्द्रीय स्तरका नेताले पनि टेलिफोन गरेर ल तपाईँहरू जस्ता युवाहरू केन्द्रीय समितिमा पुग्नुभयो, अहिले हामीलाई पनि यसले चाहिँ झकझक्याएको छ भन्नुभएको छ। यस राष्ट्रिय रूपमा तरङ्ग उत्पन्न भएको छ। अहिले काङ्ग्रेस पार्टीमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा र हामी सहमहामन्त्रीहरू जो 8 जना जो निर्वाचित भएर आएका छौँ, हाम्रो यो उपस्थिति देखेर अन्य कम्युनिस्ट पार्टीहरूमा पनि तरङ्ग आएको छ। स्वदेश तथा विदेशबाट पनि अत्यन्तै नजिकबाट हेरिएको छ काङ्ग्रेस पार्टीको जुन संरचनालाई। त्यसले गर्दा के हो त भने उहाँहरू एउटा अघिल्लो पुस्ताहरूको अनुभव र हामी जुन पछिल्लो पुस्ताको जुन एउटा क्रियाशीलता, यदि हाम्रो क्रियाशीलता नै हुँदैन थियो भने सम्भवतः हामी यो ठाउँमा आइपुग्दैन थियौँ। अहिले तपाईँले गगन थापाको मत देख्नुहुन्छ, विश्वप्रकाश शर्माकै मत तपाईँ देख्नुहुन्छ र हामी नै भन्नुहोस्, हामी नै अहिलेको वर्तमान संस्थापनको इतरबाट पनि हामी बद्री पाण्डे र म चाहिँ सहमहामन्त्रीमा प्रवेश गरेका छौँ। यदि हाम्रो क्रियाशीलतै हुँदैन थियो पार्टीभित्र भने हामी पनि आउने सम्भावना थिएन। त्यसकारणले के हो त भने हामी युवाहरूको जुन एउटा सक्रियता, क्रियाशीलता, हाम्रो योग्यता क्षमतालाई मूल्याङ्कन गरेर महाधिवेशन प्रतिनिधिज्यूहरूले हामीलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। यो अहिलेको समयको माग हो कि भन्ने लाग्छ मलाई चाहिँ।